फेसबुक बुस्ट भनेको के हो, यो कसरी गर्ने, फेसबुक बुस्ट गर्नको लागि चाहिने डलर कार्ड कसरी बनाउने, कुन ब्याङ्कबाट बनाउने, मेरो सम्पूर्ण फेसबुक बुस्ट सम्बन्धी अनुभव आजको यस भिडियोमा तपाईहरु माझमा लिएर आएको छु। आजको यस भिडियोलाई तपाईले हेरिदिनु भयो भने फेसबुक बुस्ट तथा डलर कार्ड सम्बन्धी सम्पूर्ण कुरा क्लियर हुनुहुनेछ है त। र सुरुमा फेसबुक बुस्ट भनेको के हो? तपाईले आफ्नो लाइक पेजमा कुनै पनि फोटो, भिडियो तथा कुनै पनि कन्टेन्टलाई हालेर हजारौं, लाखौं, करोडौं फेसबुक युजरहरूसम्म आफ्नो कन्टेन्टलाई पुर्याउन चाहनुहुन्छ भने अथवा पुर्याउने एउटा प्रविधि, एउटा माध्यम नै फेसबुक बुस्ट हो। त्यो चाहिँ फेसबुकले नै गरेको दिएको एउटा फिचर हो भनौँ न। त्यस बापत तपाईले आफ्नो डलर कार्ड मार्फत केही रकम खर्चिनुपर्छ। फेसबुक बुस्ट कसरी गर्ने यसको बारेमा मैले पहिला नै भिडियो बनाइसकेको छु, माथि आई आइकनमा पनि राखिदिनेछु भने यसै भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु र लास्टमा इन्ड स्क्रिनमा पनि राखिदिनेछु। तपाईले फेसबुक बुस्ट कसरी गर्ने नेपालबाट त्यो हेर्न सक्नुहुनेछ। डलर कार्ड कसरी बनाउने यसको बारेमा पनि मैले भिडियो बनाइसकेको छु, माथि आई आइकनमा पनि तपाईलाई राखिदिनेछु, यसै भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु भने भिडियोको अन्तिम यानि कि इन्ड स्क्रिनमा पनि राखिदिनेछु। कुरा गर्छु अब फेसबुक बुस्ट सम्बन्धी मेरो अनुभव। अब मैले फेसबुक बुस्टिङ गर्न थालेको झन्डै झन्डै 2 वर्ष जति भयो र मैले मेरो डायरीमा हालसम्म 25 पटकसम्म बुस्टिङ गरेको रहेछु। मैले यहाँनिर लेखेर राखेको छु र 25 पटक बुस्टिङ गर्दाखेरि मैले आफ्नो कन्टेन्ट मात्रै होइन, धेरै क्लाइन्टहरूको कन्टेन्टहरूलाई, फोटो, भिडियो, उहाँहरूको विज्ञापनहरूलाई बुस्टिङ गरिदिएको थिएँ। त्यो बापत होइन केही रकम पनि लिनुपर्ने हुन्छ, किनभने आफ्नो रकम पनि खर्च भइरहेको हुन्छ डलर कार्ड मार्फत है त। अब बुस्टिङ गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ त्यो कुरा भन्न चाहन्छु। सुरुमा बुस्टिङ गर्नको लागि तपाईँसँग पेज हुनु जरुरी छ है। तपाईँले आफ्नै पेजबाट गर्नुहुन्छ भने तपाईँसँग आफ्नो पेज हुनु जरुरी छ। अब अरूको पेजबाट पनि गरिदिन सक्नुहुनेछ, जस्तो विभिन्न क्लाइन्टको पेजबाट गरिदिन सक्नुहुनेछ। उहाँहरूले त्यो पेजको एक्सेस तपाईँलाई दिनुपर्ने हुन्छ, तब मात्रै तपाईँले उहाँहरूको पेजबाट बुस्टिङ गर्न सक्नुहुनेछ। र तपाईँ डलर कार्ड बनाएर बुस्ट गर्ने सोचमा हुनुहुन्छ भने तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु। तपाईँ एकचोटि मात्रै बुस्ट गर्न चाहनुहुन्छ, एकचोटि मात्रै बुस्ट गर्ने हो भने तपाईँले डलर कार्ड बनाएर त्यो झन्झट नगर्नुहोला, किनभने डलर कार्ड बनाउँदाखेरि तपाईँको खर्च, फेरि त्यो डलर कार्डलाई एक्टिभ गर्दा लाग्ने खर्च होइन, फेरि तपाईँको त्यो विभिन्न ट्याक्स भ्याट सरकारलाई तिर्ने अनि ब्याङ्कले लिने चार्ज गर्दाखेरि तपाईँको धेरै खर्च हुन्छ। र तपाईँ होइन पछिसम्म मेरो विभिन्न कम्पनी छ, सङ्घ संस्था छ अथवा अरूको बुस्टिङ गरिरहन चाहन्छु भन्ने सोच छ भने गर्दाखेरि हुन्छ। तर हामीले जे सोचेका हुन्छौँ नि होइन, जतै $5 बुस्ट गर्ने भन्यौँ भने हामीले $5 मात्रै युज हुँदैन, खर्च हुँदैन हाम्रो, त्योभन्दा बढी खर्च हुन्छ। र मैले बुस्टिङ मार्फत $200 जति खर्च गरिसकेको छु। सुरुमा मैले एनआइसी एसियाको ब्याङ्कबाट डलर कार्ड बनाएको थिएँ, जसमा अलिकति बढी खर्च लागेको जस्तो मलाई फिल भयो। पछि मैले त्यो ब्याङ्कमा गएर त्यो डलर कार्डलाई क्लोज गरेँ र फेरि पछि आएर नबिल ब्याङ्कको डलर कार्ड लिएँ। एनआइसी एसियाको डलर कार्ड किन पनि भने हामीले डलर सकिएपछि फेरि लोड गर्दाखेरि तपाईँको जुन चार्ज लाग्छ नि हो, त्यो चार्ज चाहिँ अलिकति बढी पाएँ र जस्तो तपाईँको 12, 12.5, 13, 1350 जस्तो पर्थ्यो भने नबिलको अथवा एनएमबी माछापुच्छ्रे यिनीहरूको चाहिँ 500 जति मात्रै लाग्ने रहेछ। त्यो भएर पनि चाहिँ ब्याङ्क मैले चेन्ज गरेको थिएँ। र हामीले सोचे जस्तो बुस्टिङमा इन्कम गर्न चाहिँ गाह्रो रहेछ होइन। म बुस्टिङ पेसामै लागेर चाहिँ म बुस्ट गरेरै चाहिँ इन्कम गर्छु भनेर जुन हामीले सोचेका हुन्छौँ त्यस्तो चाहिँ अलि छैन, किनभने हामीलाई जे जति खर्च त्यहाँ देखाउँछ होइन, चार्ज लाग्छ भनेर देखाइन्छ, त्योभन्दा विभिन्न एक्स्ट्रा विभिन्न यो त्यो यान त्यान होइन, ट्याक्स भ्याट चार्ज दुनियाँ दिवाना गरेर एक्स्ट्रा खर्च बढी लाग्ने गर्छ र हामीलाई केही नाफा भएको जस्तो अनुभूति त हुन्छ, तर त्यो पछि त्यो पनि हुँदैन। मैले बुस्टिङ गर्ने मेरा केही साथीहरूसँग पनि चाहिँ यसको बारेमा सरसल्लाह गरेको थिएँ। उहाँहरू पनि पहिला म बुस्टिङ गर्थेँ, पछिल्लो समय यो काम मैले गर्न छोडिदिएँ, किनभने पछि पछि हुन्छ नि बुस्ट गरेको 2 महिनापछि 3 महिनापछि फेरि चाहिँ के चार्ज के चार्ज भनेर त्यो तपाईँको त्यो डलर कार्डबाट डलर हराउन थालेपछि अथवा त्यो चाहिँ तपाईँको ड्युमा देखाउन थाल्यो क्या, डलर कार्डमा डलर सकियो छैन।
तपाईँले सक्नुभयो, तर पछि पनि देखाइरहने के ड्यु भनेर तेरो यति चाहिँ तैँले तिर्नुपर्छ, डलर ड्यु छ तेरो भनेर चाहिँ विभिन्न देखाउने यी विभिन्न कुराहरू यावत कुराले गर्दा अरू साथीहरू पनि यो डलर कार्डमा डलर हालेर बुस्टिङ गर्न चाहिँ दिक्क भइसक्नु भएको रहेछ। अनि मेरो पनि यस्तै यस्तै समस्याहरू आउन थालिसकेपछि पहिला जति एक्टिभ सक्रिय भएर बुस्टिङ अरू अरूको गरिदिन्थेँ होइन, आफ्नो पनि गर्थेँ। पछिल्लो समय चाहिँ म यो बुस्टिङ मलाई गर्न मन लाग्न छोड्यो होइन। पछिल्लो समय अलिकति म यसमा चाहिँ कम भएको छु, किनभने जुन हामीले सोचेका हुन्छौँ त्यस्तो चाहिँ अलिक नहुँदो रहेछ। किनभने नेपालको डलर कार्डमा अलिकति एक्स्ट्रा खर्चहरू बढी लाग्छ भनेर पनि सुनेको थिएँ। तपाईँ पनि डलर कार्ड बनाएर बुस्ट गर्छु खासै खर्च हुँदैन भन्ने सोच्नुहुन्छ भने त्यो चाहिँ होइन, अलिकति सोचेभन्दा बढी डलर कार्ड बनाउँदाखेरि खर्च हुन्छ होइन। पैसा हुनेसँग त ठिकै छ, नहुनेको लागि त फेरि धेरै समस्या पर्छ यो डलर कार्ड पनि। ल त यति भन्दै तपाईँको फेसबुक बुस्ट सम्बन्धी अथवा डलर कार्ड सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा राख्नुहोला। तपाईँको कमेन्टलाई म सहस्र रिप्लाई गर्नेछु होइन। भन्दै आगामी दिनमा बुस्टिङ सम्बन्धी डलर कार्ड सम्बन्धी भिडियोहरू म यसै च्यानल मार्फत लिएर आउनेछु। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।